नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अविरल वर्षाका कारण जनजीवन प्रभावित बन्न पुगेको छ। पूर्वी क्षेत्रमा भएको अत्याधिक वर्षाका कारण उच्च सतर्कता अपनाउनु पर्ने स्थिति छ भने काठमाडौँमा समेत वर्षाको खतरा कायमै छ। मनसुनी चाप बिस्तारै पूर्वबाट पश्चिमतर्फ सरिरहेका कारण देशभर उच्च सतर्कता आवश्यक छ। मनसुनी प्रणाली बाहिरिने क्रममा रहे पनि उच्च वर्षाको सम्भावनाका कारण खोला, नदी किनारका बस्ती, विभिन्न राजमार्ग र सहायक मार्गहरू खतराको सूचीमा छन्। यस्तोमा हेलचेक्राइ नगरी जनस्तरबाटै सतर्कता अपनाउनु पर्नेछ। नेपालमा वर्षाको स्तर खतराको सूची बाहिर रहेको सूचना सार्वजनिक भइरहेका बेला केही सडक खण्ड बन्द समेत गरिने भएको छ। तर वर्षापछि डुबान, बाढी पहिरोको सम्भावना उच्च हुन्छ। यस्तोमा सतर्कता अपनाइएन भने जनधनको क्षति हुनुका साथै ठूला दुर्घटना समेत निम्तिन सक्छन्। प्राकृतिक प्रकोपबाट बच्न सबै खाले सतर्कता अपनाउनु आवश्यक छ। वर्षा उच्च भएको पूर्वी नेपाल र बागमतीमा समेत खतराको सीमा पार गरेको स्थिति छ। बिस्तारै वर्षा पूर्वबाट पश्चिमतर्फ सरिरहेकोले त्यस क्षेत्रमा समेत उच्च सतर्कताका लागि सरकारले उचित व्यवस्था गरोस्। नागरिकलाई सूचना प्रवाह गर्नेदेखि खतरा क्षेत्रमा रहेका नागरिकलाई स्थानान्तरण गर्ने लगायतका काम गर्न सरकारले तत्काल योजना बनाओस्।
अब न्यूज 8 का हेडलाइन्स। आज बिहानैदेखि देशभर उच्च वर्षा, आइतबारसम्म नै बाढी पहिरो र डुबानको जोखिम, लामो दूरीको यात्रा नगर्न र नदी तटमा नजान सरकारको आग्रह। सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदको निर्णयमा बारको आपत्ति, लेनदेन मिलाउन न्यायाधीश सिफारिस गरिएको बार अध्यक्षको आरोप, बार बेन्च विवाद फेरि उत्कर्षमा।
यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसके।
संयुक्त राष्ट्रसङ्घको महासभामा विश्व शान्तिका लागि प्रधानमन्त्री ओलीको अपिल, रुस युक्रेन युद्धदेखि इजरायल प्यालेस्टाइनबारे टिप्पणी, संक्रमणकालीन न्याय टुङ्ग्याउनेमा दृढता।
After the formation of my government, Parliament passed a transitional justice bill to settle transitional justice issue.
कंग्रेसमा पार्टी नेतृत्वका लागि नेताहरूको दौडधुप तीव्र, महाधिवेशन तोकिएको समयमै हुनेमा चौतर्फी आशंका, नेतृत्व लिन देउवालाई रिझाउनेदेखि नेताहरूका आआफ्नै दाउ। र पर्यटन न्याय र शान्ति भन्ने नारासहित देशभर विभिन्न कार्यक्रम गरी मनाइयो विश्व पर्यटन दिवस। पर्यटन क्षेत्रमा सरकारी योजना कार्यान्वयन भने कमजोर।
सत्कार र सहयोग मात्रै होइन, पाहुना त नातापत्ता इष्टमित्र आउँथे, खान्थे जान्थे, फेरि खुवाएर पठाउँथ्यो।
हामी निरन्तर न्युजमा छौँ। आज बिहानैदेखि देशभर परेको निरन्तरको वर्षाले जनजीवन प्रभावित भएको छ। पछिल्लो 12 घण्टा यता काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा भारी वर्षा मापन गरिएको छ। मौसमविद बिनु महर्जनका अनुसार काठमाडौँसहित देशका अधिकांश स्थानमा वर्षा जारी छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम लगायत क्षेत्रमा अति भारी वर्षा भएको छ। झापाको अनारमणीमा 203 मिलिमिटर र चन्द्रगढी विमानस्थलमा 260 मिलिमिटर र इलाममा 243 मिलिमिटर वर्षा मापन गरिएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा तुलनात्मक रूपमा कम वर्षा भएको छ। आइतबार मध्याह्नपछि मात्रै मौसममा केही सुधार आउँदै जाने पनि महाशाखाले जनाएको छ। निरन्तरको वर्षासँगै उपत्यका लगायत मुलुकका अधिकांश नदीनालामा जलसतह बढेको छ। काठमाडौँको बागमती, विष्णुमती, धोबी खोला, ललितपुरको कर्मानासा, भक्तपुरको हनुमन्ती खोलामा जलसतह उच्च रहेको छ। वर्षाले काठमाडौँसहित मुलुकभरको जनजीवन प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागले मोबाइल मार्फत सूचना पठाएर आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। देशभरका नदी खोलाको जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा भएकाले नदी तटीय क्षेत्रमा यात्रा गर्ने र बस्नेले उच्च सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। सकेसम्म लामो दूरीको यात्रा नगर्न सरकारले समेत आग्रह नै गरेको छ। सर्वोच्च अदालतमा बाहिर धरना र विरोधका बीच दुई न्यायाधीश सिफारिस भएपछि बार आक्रोशित बनेको छ। नेपाल बारले सर्वोच्चमा दुई न्यायाधीश सिफारिस भएपछि प्रधान न्यायाधीशमाथि गम्भीर आरोप समेत लगाएको छ। यता प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले अवकाशको केही दिन पहिले मात्रै न्यायाधीश सिफारिस गरेका हुन्। एक रिपोर्ट।
नेपाल बारले बिदा हुन लागेका प्रधान न्यायाधीशले न्यायाधीश सिफारिस गर्न नहुने भन्दै चरणबद्ध आन्दोलन गरिरह्यो। बारले बिदा हुन लागेको नेतृत्वले न्यायाधीश नियुक्ति गर्दा त्यसमा सेटिङ हुने भन्दै विरोध गरे पनि न्याय परिषदले पेलेरै दुई न्यायाधीशलाई सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको छ, जसमा सर्वोच्चले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई सिफारिस गर्ने निर्णय गरेको हो। तर बारले यही सिफारिसलाई लेनदेनमा गरिएको गम्भीर आरोप लगाएको छ।
सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ।
बार अध्यक्ष घिमिरेले प्रधान न्यायाधीशलाई चुनौती दिँदै लेनदेनको हिसाब मिलान गर्न न्यायाधीश सिफारिस गरेको आरोपसहित आफूलाई पक्राउ गर्न समेत उनले चुनौती दिएका छन्।
मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ थुन्न भने थुन्नुहोस्। कति महिना हो, के कानुन लाउन पर्छ? तपाईँले त सबै कानुन पनि लाउन सक्नुहुन्छ।
नेपाल बारले सर्वोच्च र उच्च अदालतमा रिक्त न्यायाधीश नियुक्त गर्ने नैतिक बल प्रधान न्यायाधीशलाई नभएको दावी गर्दै आएको थियो। अवकाशमा जान लागेको व्यक्तिले नियुक्ति गर्दा त्यसमा प्रश्न उठ्ने भन्दै बारले नियमित जस्तो आन्दोलन गरिरहेको थियो। उसो त बारले नेपालको संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी विदाई हुने बेलामा प्रधान न्यायाधीश श्रेष्ठ नेतृत्वको न्याय परिषदले न्यायाधीश नियुक्तिको सिफारिसका लागि बैठक बोलाउने निर्णय गरेको भन्दै यसअघि पनि विरोध गरिरहेको थियो।
न्याय परिषदको गैर संवैधानिक नियमावली चाहिँ को विरोधमा नेपाल बार एसोसिएसनले एक वर्षदेखि जुन कुरा गर्यो, संविधानको धारा 141 को 1 र 3 को विपरीत हुने गरी जुन नियमावली संशोधन गरियो, त्यसको विरोधमा नेपाल बार एसोसिएसनले वर्ष दिनदेखि भन्दाखेरि पनि नसुनेपछि हामी बाध्य भएर अस्ति न्याय परिषदमा धरनामा रह्यौँ।
बाहिर विरोध चलिरहँदा न्याय परिषदले दुई न्यायाधीश सिफारिस गरेपछि बारले विरोध गर्दै बहिष्कारको चेतावनी दिँदै आएको छ। तर नियुक्ति सिफारिस भइसकेपछि अबको प्रक्रियामा बारले कस्तो कदम चाल्छ भन्ने विषयले समेत अर्थ राख्नेछ। को हुन् सर्वोच्चमा नियुक्ति सिफारिस भएका न्यायाधीश? सर्वोच्चमा न्यायाधीश सिफारिस भएका उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई अवकाश पत्र थमाएर चर्चामा आएका व्यक्ति समेत हुन्। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले निरौलालाई मुख्य रजिस्ट्रार नबनाउन सरकारी वकिल समूहबाट राजन प्रसाद भट्टराईलाई ल्याएर त्यो पद सुम्पिएका थिए। त्यसपछि निरौलाले नै पराजुलीलाई विवादित सरकारी कागजात प्रकरणमा अवकाश भइसकेको भन्दै पत्र थमाइदिएका थिए। यसरी न्याय प्रशासनमा छिरेका उनी अबको 12 वर्षपछि 50 दिनका लागि प्रधान न्यायाधीश बन्ने रोल क्रममा पर्ने गरी न्यायाधीश सिफारिस भएका हुन्। निरौला जस्तै उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डे कानुन मन्त्री अजय चौरासियाको जोडबलमा सर्वोच्चमा सिफारिस भएको दावी गरिन्छ। कंग्रेसले पाण्डे एक्लैलाई भए पनि सिफारिस गर्न दबाब दिएको बताइन्छ। यस्ता विवाद र आरोप प्रत्यारोपका कारण न्यायालयप्रति आम नागरिकले किन शङ्काको सुविधा नलिने प्रश्न तेर्सिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको तर्फबाट सम्बोधन गरेका छन्। सम्बोधनमा ओलीले नेपालको शान्ति प्रक्रिया, विश्व राजनीति र जलवायु परिवर्तनबारे प्रश्न पारेका छन्। अमेरिकामा रहेका ओलीको भ्रमण र सम्बोधनले विश्व समुदायमा कस्तो प्रभाव पार्ला त? एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रधानमन्त्री केपी ओलीले इजरायल प्यालेस्टाइन युद्धबारे बोलेका छन्। दुई राष्ट्रलाई नेपालले मान्यता दिएको भन्दै ओलीले द्वन्द्व समाधानमा समेत सोही अनुसार गर्नुपर्नेमा नेपालको धारणा राखेका हुन्। नेपालको असंलग्न परराष्ट्र नीतिबारे बोलेका ओलीले रुस युक्रेन युद्धबारे समेत बोलेका छन्। विश्वमा हतियार निर्माणको होडबाजी, सैन्य बजेट र नियन्त्रण बाहिर गइरहेको आणविक हतियारको विकासले विश्व शान्तिलाई खलल पुर्याउने आशंका समेत ओलीको छ।
The contrast between rich and poor, harmony and hatred, and economic development and environmental destruction have never been as stark as they are today. Both people and planet stand on the brink of climate catastrophe. Geographical rivalries are resurging. Military expenditures are skyrocketing along with an unabated arms race. The specter of nuclear conflict looms larger than ever, even before.
शान्ति र समृद्धिको यात्रा थाल्न सबैको पहल आवश्यक रहेको जिकिर गरेका प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियाबारे समेत धारणा राखेका छन्। पीडितलाई न्याय र संक्रमणकालीन न्याय प्रणालीलाई नेपालले उच्च प्राथमिकतामा राखेर काम गर्ने दावी गरेका ओलीले द्वन्द्वका घाउलाई मलम लगाउन मेलमिलापमा समेत जोड दिएका छन्।
Nepal deeply understands the profound value of peace and political stability. Since the signing of the Comprehensive Peace Accord in 2006, Nepal has been firmly focused on completing the peace process at the earliest. Immediately after the formation of my government, Parliament passed a transitional justice bill to settle transitional justice issue once and for all. While we implement the law, we'll uphold victims' rights, including truth and justice.
विभिन्न विषयमा नेपालको धारणा राखेका प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनबारे समेत धारणा राखेका छन्। ओलीले हिमाल जोगाउनु पर्नेमा जोड दिँदै खाद्य सुरक्षा र अधिकारबारे समेत व्यापक छलफल, बहस र निष्कर्षको आवश्यकता रहेको जिकिर समेत गरेका छन्। ओलीको सम्बोधनले विश्व समुदायमा कस्तो पार्ला प्रभाव? महासभामा सम्बोधनका क्रममा ओलीले नेपालको तर्फबाट आफ्नो भनाई राखेपछि यसको प्रभावकारिता र विश्वले नेपाललाई लिने धारणा समेत फेरिन सक्ने विश्वास गरिएको छ। नेपालको शान्ति प्रक्रियामा विश्व समुदायको ध्यान रहेको र संयुक्त राष्ट्रसङ्घको समेत विशेष चासो रहेका बेला ओलीले संक्रमणकालीन न्यायबारे राखेको धारणा र कार्यान्वयनको पक्षमा देखिएको दृढताले समेत विश्व समुदायको ध्यान तानेको बताइन्छ। धनी र गरिब बीचको भिन्नता, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश आजको जस्तो चर्को अवस्था कहिल्यै नभएको बताएका प्रधानमन्त्री ओलीले भावी पुस्ताका लागि समेत नयाँ संकल्प गर्नुपर्ने बेला आएको जिकिर गरेका छन्। इजरायल र प्यालेस्टाइन युद्धबारे समेत ओलीले दुवै देशलाई नेपालले मान्यता दिएको भन्दै विवाद समाधानमा कूटनीतिक पहलको आवश्यकता रहेको जिकिर गरे। कूटनीतिक माध्यमबाट समाधान गरिनुपर्नेमा ओलीले नेपालको तर्फबाट धारणा राखेका छन्। यी सबै पक्ष हेर्दा नेपाल विश्व शान्तिको पक्षमा रहेको र युद्धरत कुनै पक्षलाई नेपालले प्रोत्साहन नगर्ने प्रष्ट सन्देश प्रभाव भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसमा शेरबहादुर देउवापछि सभापति को भन्ने विषय पेचिलो बन्दै गएको छ। विभिन्न गुटमा विभक्त कंग्रेसमा गुटहरू समेत छिन्न भिन्न हुने क्रम चलेको छ। यस्तोमा देउवालाई विश्वासमा लिएर पार्टी सभापति पद आफ्नो हातमा लिने सङ्घर्ष समेत चर्किने संकेत थप बलियो बन्न थालेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको विधान अनुसार अब सभापति शेरबहादुर देउवा अर्को कार्यकाल सभापति बन्न पाउँदैनन्। त्यसैले कांग्रेसको 15औं महाधिवेशन समयमै हुन्छ त भन्ने प्रश्न अहिलेदेखि उठ्न थालेको छ। तर 15औं महाधिवेशन जुन समयमा भए पनि सभापति बन्नेहरूको राजनीतिक लाइन भने रोचक मोडमा पुगेको छ। यसका लागि कांग्रेसमा रहेका पुराना गुटहरू समेत तितर बितर बन्न थालेका छन्। पार्टी नेतृत्वको हानाथापमा केही नेताहरू गम्भीर अपराधका आरोपले पछि पर्ने देखिएको छ भने केही नेताहरू देउवालाई रिझाएर पार्टी नेतृत्व लिने होडमा पुगेका छन्। को को छन् त नेतृत्वका लागि दौडमा? कांग्रेसमा पार्टी नेतृत्व लिने लाइनमा अग्रपंक्तिमा छन् गएको महाधिवेशनमा देउवासँगै पराजित डाक्टर शेखर कोइराला। कोइरालासँगै नेताहरू प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, धनराज गुरुङ, विमलेन्द्र निधि, गगन थापा लगायत पनि सभापतिको आकांक्षी हुन्। यी नेताहरूमध्ये कसले पार्टी नेतृत्व लिने भन्ने आन्तरिक दौड थप चर्किने सम्भावना बढी देखिन्छ। उसो त पार्टी देउवा पक्षबाट पार्टी नेतृत्वको प्रमुख दावेदार मानिएका बालकृष्ण खाँड विरुद्ध नक्कली शरणार्थी प्रकरणमा मुद्दा चलिरहेकाले उनी करिब करिब यो सूचीबाट बाहिर नै छन्। को के गर्दैछन्?
कांग्रेस सभापति पार्टीको सर्वोच्च पद हो। सभापति कसले लिने भन्ने प्रतिस्पर्धा तीव्र र पेचिलो बन्नु स्वाभाविक पनि हो। यस्तोमा पार्टी नेतृत्व लिने दौडमा डाक्टर शेखर कोइराला अग्रपंक्तिमा छन्। पार्टीमा नेतृत्व लिन छटपटीमा रहेका उनी सत्ता समीकरणमा हलचल ल्याउनेदेखि आफ्नो गुटको संरक्षणमा खटिन्छन्। तर उनको पारिवारिक माहौलले नै उनलाई साथ नदिएकाले नेतृत्वको सवाल पेचिलो बन्ने गर्दछ। कोइराला परिवारमा सुजाताले शेखरलाई सघाउने दावी गरे पनि शशाङ्कले आफै उम्मेदवारी दिने तयारी थालेका छन्, जसले उनीहरूको परिवारभित्रै मिलाप देखिन्न। त्यसपछि पार्टी नेतृत्व लिने लाइनमा पूर्णबहादुर खड्का, प्रकाशमान र विमलेन्द्र निधि पनि अग्रपंक्तिमा छन्। उसो त उनीहरू उम्मेद्वार बने पनि अन्तिममा सम्झौतामा जाने भएकाले पनि बलिया उम्मेद्वारको रूपमा भने लिएको देखिन्न। पार्टी नेतृत्वको अग्रपंक्तिमा धनराज गुरुङ पनि देखिन्छन्, तर सहकारी प्रकरणमा नाम आएपछि उनी नैतिक रूपमा कमजोर भइसकेका छन्। केही समय अघि देउवाका समकालीन कांग्रेस नेताहरूले आफूहरूमध्ये एकजनालाई भावी सभापतिको रूपमा तोक्न देउवालाई सामूहिक दबाव नै दिइसकेका छन्। तर यी सबैलाई जिल्याउँदै गगन थापा थप जोडबलका साथ पार्टी नेतृत्वको पर्खाइमा छन्। यसले पनि कांग्रेसमा नेतृत्वको सवाल पेचिलो बन्ने देखिन्छ। देउवाको इसारा। पार्टी सभापति देउवाले कसलाई नेतृत्वमा साथ दिन्छन् यो महत्त्वपूर्ण विषय बन्नेछ। देउवाले पत्नी आर्जु राणा देउवालाई उपसभापतिसम्म बनाउने गरी नेतृत्वको सौदाबाजी गर्ने कांग्रेस वृत्तमा चर्चा छ। यस्तोमा गगन थापाले देउवासँग दूरी कम बनाउने प्रयास थालेका छन्। आगामी 2 वर्षपछि देउवा प्रधानमन्त्री बन्ने सार्वजनिक रूपमै बोल्न थालेका गगनले देउवाप्रति आक्रामक शैली अपनाउने सम्भावना कम बन्दै गएको छ। उता देउवाले पनि आफ्नो पक्षबाट गतिलो उम्मेद्वार पाउने स्थिति छैन। खाँड नक्कली शरणार्थी प्रकरणमा आरोपी भएकाले उनको प्यानलबाट विश्वासिलो पात्र देखिन्न। यता शशाङ्क पनि देउवासँग सफ्ट कर्नर राखिरहेका छन्, तर पछिल्लो घटनाक्रम हेर्दा र पार्टी पंक्तिमा चलिरहेको चर्चालाई मान्ने हो भने देउवाले आर्जुलाई सेटल गराउने गरी गगनसँग सम्झौता गर्न सक्ने सम्भावना पनि छ। तर अहिले नै के हुन्छ भन्न सकिने स्थिति छैन। महाधिवेशन सर्ने सम्भावना। कांग्रेसको 15औं महाधिवेशन समयमै नहुने सम्भावना बलियो छ। देउवाले प्रधानमन्त्रीको नेतृत्व लिइरहेको बेला विधानमै भएको अधिकार प्रयोग गर्दै महाधिवेशन पर धकेल्न सक्दछन्। यस्तै उनले नक्कली शरणार्थी प्रकरणको छिनोफानो समेत कुर्न सक्दछन्। त्यति बेलासम्म खाँड निर्दोष साबित भए भने देउवाले उनलाई नै अघि सार्ने धेरैको विश्लेषण छ। तर यस्तो हुन नसकेमा पनि उनले राजनैतिक हिसाब मिलान नगरी महाधिवेशन गराउने सम्भावना भने क्षीण छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पर्यटन न्याय र शान्ति भन्ने नारासहित नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी विश्व पर्यटन दिवस मनाइएको छ। मुलुकमै स्थलमार्गबाट सबैभन्दा बढी पर्यटक भित्रिने बेलहिया नाका र बुद्ध जन्मस्थल लुम्बिनीमा पनि विदेशी पर्यटकलाई स्वागत गरी यो दिवस मनाइयो। नेपाल छिर्ने नाकामै र बुद्ध जन्मस्थलमा स्वागत पाउँदा पर्यटक पनि खुसीले गदगद देखिन्थे। एक रिपोर्ट।
शुक्रबार बिहानैदेखि देशका अधिकांश भूभागमा अविरल वर्षा भइरहेको छ। तर 45औं विश्व पर्यटन दिवस मनाउनलाई अविरल वर्षाले छेकेन। बिहानै रूपन्देहीका पर्यटन व्यवसायी, प्रदेशस्थित मन्त्री र सरकारी कार्यालयका प्रमुखहरू जम्मा भएर मुलुककै स्थलमार्गबाट सबैभन्दा बढी पर्यटक भित्रिने रूपन्देहीको बेलहिया नाका र बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटकको स्वागतमा खटिए। पर्यटन डिभिजन कार्यालय सहित विभिन्न सङ्घ संस्थाले बेलहिया नाकाबाट भित्रिएका फिलिपिन्सका जेलिना रोन्डाइल, श्रीलङ्कन सर्यसिंह, भारतीय जैनेन्द्र मोहन र मन्जु मोहनलाई स्वागत गरे। प्रदेशको पर्यटन मन्त्रालय लुम्बिनी विकास कोष सहित पर्यटन व्यवसायीले लुम्बिनी पुगेका जपनेज युकुसान, भारतीय विद्या बाग्दी र सुनिल बाग्दीलाई ढाका टोपी, खादामाला र मायाको चिनो सहित स्वागत गरे। सीमानाका र लुम्बिनीमा न्यानो आतिथ्यता पाएका पर्यटकले ढाका टोपीमा सजिएर खुसी व्यक्त गर्दै नेपाल र नेपालीको प्रशंसा गरे।
I would like go back again and again in the near future. I would like recommend this to other people also that they should visit Nepal because like if you love nature, you can see a lot of things here. Like it's look like untouched. Like everything is like greening. Like oh my god, it's so good.
I have nothing to tell about that. It's unexpected occasion this, because I have to go now to Lumbini and come back to return, come back to India today itself. So I thanks for all of you.
Belahia नाका र लुम्बिनीमा स्वागत गरिएका पर्यटकलाई एक दिनका लागि पर्यटन व्यवसायीले खाना, बस्न र घुम्नको व्यवस्था गरेका छन्। मुलुकको समृद्धिको आधार पर्यटन क्षेत्र भएकोले पर्यटकलाई गर्ने स्वागत, उनीहरूको आतिथ्यता, सेवा सुविधा र मौलिकतामा कन्जुस्याइँ गर्न नहुने सरकारवालाको जोड छ।
यसले विश्व बजारमा नेपालको पहिचान झल्किने भएकोले पनि पर्यटकीय वातावरण सहितको व्यवहार जरुरी हुन्छ। लुम्बिनी सहित मुलुकका गन्तव्यहरूमा घुम्न वर्षेनी लाखौं पर्यटक आउँछन्, तर विभिन्न बहानामा पर्यटकले शास्ति पाइरहेको घटना पनि बेला बेला बाहिरिरहन्छन्।
सत्कार र सहयोग मात्रै होइन, पाहुना त नातापत्ता इष्टमित्र आउँथे, खान्थे जान्थे, फेरि खुवाएर पठाउँथ्यो। यो पाहुना त अलिकति यसभित्र हाम्रो स्वार्थ पनि लुकेको छ। पाहुनाहरू आउनु, राम्रो स्वागत, शिष्टता हाम्रो राम्रो भयो, सबै कुरा राम्रो भयो भने यसको प्रचार पनि होला, उहाँहरूले खाएको पैसा तिरेर पनि जानुहुन्छ, होटल बस्नुहुन्छ, यत्र होटल बनिसकेका छन्, यी धेरै कुराहरू छन्। त्यसले यी कुरामा पाहुनालाई सत्कार कसरी गर्ने, हामी अब नेपाली ठेट भाषा गर्दा पाहुनालाई, पर्यटक आधुनिक भाषा भए पनि हाम्रा विदेशी पाहुनालाई कसरी सहयोग सत्कार गर्ने भनेर जान्नुमा यो क्लास हुनु सबै सुरक्षा निकाय, राष्ट्रिय कर्मचारी र हामी व्यापारी, हामी यहाँ जो सबै वर्गका मानिसहरूलाई यो जरुरी छ।
कनेक्टिभिटी, पूर्वाधार विकास, सेवा सुविधा, शिष्टता लगायतमा ध्यान दिई तिनै तहका सरकार र निजी क्षेत्र मिलेर अघि बढे पर्यटकको बसाई लम्बिने र यसले आर्थिक उन्नति हुनेमा आशंका छैन। त्यस्तै लुम्बिनीको पर्यटन विकासका लागि गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउने वातावरण बनाउन पनि निजी क्षेत्रको दबाव छ।
स्थानीय सबैले मिलेर हामीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा चलायमान गर्न नसकेको खण्डमा हाम्रो लुम्बिनी पर्यटनले क्वालिटी टुरिस्ट नपाउने भएको हुनाले।
आज विगत 25 वर्षदेखि नेपालमा विश्व पर्यटन दिवसलाई एउटा चाड र प्रमुख हाम्रो सबै सम्पूर्ण पर्यटन व्यवसायीहरू मिलेर एउटा चाडको रूपमा मनाउने गरेका छौँ र त्यसै अनुरूप आज हामी बिच हाम्रो यस प्रदेशका माननीय पर्यटन मन्त्रीज्यू हामी पाउँदाखेरि हामी साँच्चै नै गौरवान्वित महसुस गरेका छौँ।
लुम्बिनीमा सन् 2024 को अगस्त महिनासम्म आन्तरिक र बाह्य गरी 6,12,477 जना पर्यटकले भ्रमण गरेका छन्। अध्यागमन कार्यालयका अनुसार यो अवधिमा स्थलमार्ग हुँदै बेलहियाबाट 52,452 जना तेस्रो मुलुकका पर्यटक मुलुक भित्रिएका छन्। शिथिल बनेको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किँदै गएको छ, तर पूर्वाधार र कनेक्टिभिटी मुख्य समस्या बनिरहेका छन्। पर्यटक भित्र्याउन पूर्वाधार, प्रकृति र संस्कृति जरुरी हुन्छ। प्रकृतिको संरक्षण गर्दै पूर्वाधार र संस्कृतिको विकासमा ध्यान दिँदै गुणस्तरीय पर्यटक भित्र्याउन सबै लागे मात्रै मुलुकले पर्यटन क्षेत्रबाट भाषणमा भने जस्तै फड्को मार्न सक्छ, नत्र पर्यटन दिवसमा गरिने चर्का भाषणले मात्र न गुणस्तरीय पर्यटक भित्रिन्छन् न त मुलुकले फाइदा नै उठाउन सक्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
विगत 37 वर्षदेखि झापाको बिर्तामोडमा निरन्तर सञ्चालन भइरहेको कराते खेल प्रभावित भइरहेको छ। झापा बिर्तामोड स्थित देवी माविले आफ्नो क्षेत्रमा प्रशिक्षणको अनुमति नदिएपछि कराते प्रशिक्षण प्रभावित भएको हो। करिब 4 दशक अघिदेखि प्रशिक्षण हुँदै आएको स्थानमा प्रशिक्षण रोक लगाइँदा प्रशिक्षार्थीहरू मात्र नभई दीर्घकालमा कराते खेलमा नै प्रभाव पर्ने गुनासो प्रशिक्षकदेखि अभिभावकले गरेका छन्। एक रिपोर्ट।
विद्यार्थीको समग्र पक्ष विकासका लागि सैद्धान्तिक शिक्षासँग अन्य व्यवहारिक शिक्षा पनि आवश्यक पर्छ। यो सँगै विद्यार्थी जीवनमा अपरिहार्य रूपमा जोडिएर आउने क्षेत्र हो खेल। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्नका लागि मात्रै होइन, स्वास्थ्य तन्दुरुस्तीमा उच्चतम सहयोगका लागि हरेक व्यक्तिले खेलको अभ्यास गर्नु राम्रो मानिन्छ। तर झापा बिर्तामोडको देवी माविले भने पढाइको समय अघि बिहान विद्यालय प्राङ्गणमा हुँदै आइरहेको कराते प्रशिक्षण रोकेपछि यतिबेला खेलाडी, अभिभावक तथा प्रशिक्षकहरू अचम्मित परिरहेको बताउँछन्। विगत 37 वर्षदेखि चलाइँदै आएको कराते प्रशिक्षण रोकिनुलाई स्वाभाविक मानेका छैनन् अभिभावकले। विद्यालयका प्राचार्य अम्बिका श्रेष्ठ लगायत केही व्यक्तिले खेलकुदमा कुनियत राख्दा आफूहरू खेलबाट वञ्चित बन्नु परिरहेको खेलाडीहरूको गुनासो छ।
स्कुलको भित्रपट्टि हामीलाई गएर ट्रेनिङ गर्ने वातावरण छैन, जबकि त्यहाँनिर एकजना स्कुलले विद्यार्थीहरू पनि हुनुहुन्न र कलेजको विद्यार्थीहरू पनि हुनुहुन्न। त्यो भनेको त हामीलाई अपमान गरे सरह हो, किनभने हामी पनि राष्ट्रको लागि खेल्ने हो, हामीले पनि व्यक्तिगत होइन, हामीले राष्ट्रलाई चिनाउनुको लागि हामी यहाँ खेल्दैछौँ भनेर उहाँहरूले नबुझ्नु भएको हो कि।
अहिले साधारण कुरा तपाईँको अहिले आएको हाम्रो यो प्रिन्सिपलहरूलाई के भयो थाहा भएन। सामान्य इगोले गर्दाखेरि यो एउटा खेल क्षेत्रलाई यिनीहरूले तहसनहस पारिरहेछन्। अब यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, प्रशासन सुद्धा ल्याएर यो 6-7 वर्षको नानीलाई त्रसित बनाउने काम पनि गरिरहेछ क्या स्कुलले।
मेरो पनि नानीहरू यहीँ आएर खेलिराख्नु भएको छ। अब यसरी गेट बाहिर बाटामा हेर्नु यस्तो असुरक्षित रूपले खेल्दाखेरि हामीलाई पनि एकदमै टेन्सन हुन्छ होइन। बिचरा बच्चाहरूलाई कस्तो लाग्छ होला, बिहानै जुरुक्क उठेर आउँदा पुलिस प्रशासन अगाडि छन्, लट्ठी डन्डा बोकेको छ, उनीहरूको मानसिकता कस्तो हुन्छ होला, यो सम्बन्धित निकायले किन यसरी गरेको हो भन्ने कुरा हामीलाई एकदम चिन्ताको विषय भएको छ सर।
2044 सालदेखि निरन्तर यस विद्यालयको प्राङ्गणमा कराते देवी डोजो मार्फत कराते प्रशिक्षण भइरहेको थियो। स्थापना कालदेखि कराते खेलका वरिष्ठ प्रशिक्षक मदन उप्रेती, प्रशिक्षक कालु मेचे लगायतले प्रशिक्षण गराएका थिए। त्यो समयका सिनियर खेलाडीहरू प्रशान्त भण्डारी, कुमार भट्टराई, सुभाष मेचे लगायत छन्, जसमा भण्डारी अहिले जिल्ला खेलकुद विकास समिति झापा अध्यक्ष छन्। त्यस्तै भट्टराई कराते प्रशिक्षक तथा अग्रज सञ्चारकर्मी हुन् भने मेचे राष्ट्रिय कलाकार हुन्। पछिल्लो 3 दशकदेखि निरन्तर राष्ट्रिय खेलकुद विकास समितिका कराते प्रशिक्षक तथा साउथ एसियन मेडलिस्ट मिना पाठक उप्रेतीले यस स्थानमा कराते प्रशिक्षण गराइरहेकी छिन् भने करिब 150 जना परीक्षार्थीहरू कराते सिकिरहेका छन्।
यही डोजोले उत्पादन गरेको प्रदेशले चाहिँ सम्मान गरेर ल्याएको खेलाडी यहीँको छन् र विगतको इतिहास हेर्दाखेरि पनि राष्ट्रिय प्रतियोगितामा धेरै खेलाडीहरूको यहाँबाट चाहिँ पार्टिसिपेट भइसकेको छ र यहाँ चाहिँ बिहान र बेलुका दैनिक रूपमा लगभग 200-250 जना केटाकेटीहरू चाहिँ खेलेका छन्। यही 5 नम्बर वडा आसपासका वडाबाट पनि आउँछन् यहाँ।
वर्षौंदेखि आपसी समझदारीमा चल्दै आएको प्रशिक्षण अब भने विद्यालयले प्राङ्गणमा चलाउन नदिने भनेको छ। विद्यालय परिसरमा कराते प्रशिक्षण गराउन प्रशिक्षक तथा खेलाडीहरूसँग कुनै पनि सम्झौता नभएको बताउँदै सुरक्षालाई मध्यनजर गरेर खेल प्रशिक्षण अन्यत्रै सार्न लगाएको विद्यालय प्रशासनको भनाइ छ। विगतको समयमा जनप्रतिनिधि सहित विद्यालय व्यवस्थापन समिति लगायत सरकारवालाहरूकै समन्वयमा कराते प्रशिक्षणका लागि ठाउँ दिइएको थियो। तर अहिले जनप्रतिनिधिसँग समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरिए पनि विद्यालयको निर्णयमा हामीले केही बोल्दैनौँ भन्दै यस नगरकी मेयर पन्छिन खोजेकी छन्।
विद्यार्थीलाई स्वच्छ वातावरणमा अध्ययन गर्ने एउटा चाहिँ अवसर मिलाइदिनु भन्ने कुरा भइसके पछाडि उहाँहरूले व्यवस्थापन समितिको निर्णय गर्नुभएछ र त्यो निर्णय पश्चात पनि उहाँहरूको फेरि चाहिँ एकअर्कामा अलिकति चाहिँ भनाभन घोर्साघोर्सी अलिकति भएपछि उहाँहरू नगरपालिका जानुभयो। अनि नगरपालिकामा पुग्दाखेरि पनि हामीले अब विद्यालयले गरेको निर्णयलाई त नगरपालिकाले पनि केही गर्न सक्दैन।
पढाइ विद्यालयका लागि पहिलो प्राथमिकतामा रहनु नै पर्छ, तर खेलकुद लगायतका अतिरिक्त क्रियाकलापहरू प्रोत्साहनका लागि समेत ध्यान दिनुपर्ने हुन्छ। त्यसमाथि पनि वर्षौंदेखि अभ्यासमा रहेका राम्रा गतिविधिलाई आवश्यकता अनुसार सहयोगका लागि सबै सरकारवाला निकाय जिम्मेवार बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
दृश्यमा देखिएको यो रमणीय गाउँ हो पर्वत जिल्ला मोदी गाउँपालिकाको भुक देउराली। समुद्री सतहबाट 1734 मिटर उचाइमा रहेको यो गाउँमा गुरुङ समुदायको बसोबास छ। गुरुङ संस्कृति र उत्कृष्ट आतिथ्यताका कारण यहाँको होमस्टे निकै चर्चित छ। कास्कीको नयाँ पुलबाट 3 घण्टाको पैदल यात्रापछि यहाँ पुग्न सकिन्छ। यही पदमार्ग भएर घोरेपानी पनि पुगिन्छ। भुक देउराली र यहाँको पदमार्गको प्रवर्धन गर्न टान गण्डकीले यो पटकको पर्यटन दिवस भुक देउरालीमा मनाएको हो। पर्यटन दिवस मनाउन देशी विदेशी गरेर 100 पर्यटकहरू भुक देउराली पुगेका थिए। एकैपटक यति धेरै पर्यटक गाउँ आउँदा गाउँलेहरू निकै हर्षित देखिन्थे। पञ्चे बाजा बजाएर पर्यटकहरूलाई भव्य स्वागत गरिएको थियो। ग्रामीण क्षेत्रमा स्वागत र रमणीय वातावरण देख्दा विभिन्न राष्ट्रबाट आइपुगेका पर्यटकहरू निकै खुसी देखिए।
Yeah, just very beautiful and very incredible. It's a beautiful nature out here. Very, very amazing people, very good hospitality. So I'm very happy I came.
I've had a wonderful time here exploring the new trail and experiencing local culture with the dancing to local music and then experiencing the amazing hospitality and food from the people of Bhuka Deurali. And I've had a wonderful time.
पर्वतको मोदी गाउँपालिका पदमार्ग र होमस्टेका लागि उत्कृष्ट गन्तव्य हो, तर यसलाई घोरेपानी पुग्ने उत्कृष्ट रुटको रूपमा विकास गर्ने हो भने मोदी गाउँपालिकाको लागि मात्र होइन, सिङ्गो पर्वतको पर्यटन विकासमा फड्को मार्ने टान गण्डकीका अध्यक्ष कृष्ण आचार्य बताउँछन्।
हामी चाहिँ यो बाटो चाहिँ 3 दिनको कुन्दन सरलाई सहित यहाँ मन्त्रीज्यूलाई साझी राखेर भनेको छु। बजेट एलोकेट गर्ने काम चाहिँ मन्त्रीज्यूले गर्नुहुन्छ, कुन्दन सरले गर्नुहुन्छ र यो बाटो हामी चाहिँ एक्सप्लोर गरेर यो माटे हुँदै जलजला पुगेर हामी मोरे पुग्छौँ र यो बाटो 4 दिनको बाटो हिँडेर त्यसपछि म्याप यो नक्सा निकाल्ने, म्यापिङ गर्ने, त्यसपछि यसलाई बजारिङ गर्नलाई हाम्रा अपरेटर साथीहरूलाई एकपल्ट हिँडाएपछि यो बाटोको रुट खुल्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र हामी त्यही अनुसार लागेका छौँ। अब हाम्रो यो विकल्प भनेको 5 दिनको घोरेपानी जुन छटिएको अवस्थामा यसले विकल्प लिनुपर्छ भन्ने हिसाबले अगाडि बढायो र यो साह्रै वन्डरफुल छ। मौसमले हामीलाई साथ नदिने, हामी सबै खुसी छौँ।
पर्यटनको पुरानो र अग्रणी संस्था टाल्ने ग्रामीण पर्यटकीय क्षेत्रमा पर्यटन दिवस मनाउनुले यो क्षेत्रको व्यापक प्रचार भएको बताउँदै आगामी दिनमा गाउँपालिकाले पर्यटनमा सक्दो बढी लगानी गर्ने मोदी गाउँपालिकाकी अध्यक्ष हिरादेवी शर्माको भनाइ छ।
देखि नै पर्यटकहरू आउने बस्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन निकै राम्रो हुन्थ्यो। यसलाई हामीले सँगै नयाँ पुलदेखि भुक हुँदै भँवरकोट, माटे, जलजला, गोरेपानीसम्म जोड्ने हाम्रो लक्ष्य छ र यसमा हामी निरन्तर लागिरहेका छौँ। यसलाई हामीले तुरुन्तै मेन्टेनेन्स गरेर अझै राम्रो बनाउनतर्फ लागिरहेको छ गाउँपालिकाले।
कार्यक्रममा सहभागी गण्डकी प्रदेशका पर्यटन मन्त्री मित्रलाल बस्यालले गण्डकी प्रदेशका हरेक जिल्ला र गाउँहरू पर्यटन मैत्री भएकाले पर्यटनबाटै जनस्तर परिवर्तन गर्ने गरी प्रदेश सरकारले काम गरिरहेको जानकारी दिए।
पर्यटनका सम्भावनाहरूलाई हामी पहिचान गर्दै खोज्दैछौँ र यसको चाहिँ पर्यटन विकासको लागि प्रदेश सरकारबाट मेरो आफ्नो तहबाट यो पर्यटन विकासको लागि अघि बढ्ने हामीले जमर्को गरिरहेका छौँ र गर्छौँ र यसलाई चाहिँ पर्यटनको हिसाबले हाम्रो पर्वतलाई छुट्टै चिनारी दिने हाम्रो एउटा अठोट छ र हामी गर्छौँ।
हरेक दिवस मनाउने नाममा सहरका तारे होटलमा लाखौं खर्च गर्नुभन्दा यसरी नै लक्षित समूहलाई साथ लिएर पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्दा निकै सकारात्मक सन्देश जानेछ। न्यूज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
शुक्रबार बिहानैदेखि देशैभर लगातारको झरीले जनजीवन प्रभावित भएको छ। आइतबार साँझसम्म नै पानी पर्ने हुँदा सचेतता अपनाउन सरकारले आग्रह गरेको छ। शुक्रबार नेपालको पूर्वी भारततिर उच्च वर्षा भएको छ, तर शनिबार पूर्वी क्षेत्रमा कम पानी पर्ने र पश्चिमतिर उच्च वर्षा हुने जल तथा मौसम विभागले जानकारी दिएको छ। देशभर शुक्रबार बिहानैदेखि निरन्तर वर्षाका कारण अधिकांश नदीहरूमा बाढी आएको छ। आइतबारसम्म नै बाढीको जोखिम रहेको छ। नारायणी, बागमती, पश्चिम राप्ती र बबई नदी तटीय क्षेत्रमा विशेष सतर्कता अपनाउन आग्रह गरिएको छ। अत्याधिक वर्षा भएपछि झापा प्रशासन अलर्टमा बसेको छ। अविरल वर्षाले नदी तथा खोलाहरूमा बहाव बढेपछि डुबान हुन सक्ने सम्भावित क्षेत्रमा सतर्कता अपनाइएको हो। अत्यधिक वर्षाका कारण वर्षा मापन केन्द्र रहेको 14 स्थानमा चेतावनीको तह पार गरेको छ। चेतावनीको तह पार भएका वर्षा मापन केन्द्रहरूमध्ये धेरैजसो कोशी प्रदेशका छन्। कोशी प्रदेशका मोरङ, झापा, उदयपुर र इलाम जिल्लामा राखिएका वर्षा मापन केन्द्रमा अत्यधिक वर्षाको रेकर्ड भएको छ। सप्तरी र पाल्पामा पनि अत्यधिक वर्षा भएको छ। शुक्रबार सप्तरीका बरमजिया र रूपनी बजार तथा मोरङका हरैचा, बाहुनी, विराटनगर विमानस्थलमा वर्षाले खतराको तहसम्म पार गरेको छ। यसैगरी झापाका शनिस्तरे, अनारमणि, केसना, गौरादह, चन्द्रगढी विमानस्थल, सिस्ने, अर्जुनधारा, बाहुनडाँगीमा समेत वर्षाको खतराको तहसम्म पुगेको छ। अविरल वर्षासँगै आएको पहिरोले नौबिसे काठमाडौँ सडक अवरुद्ध भएको छ। सुरुङमार्ग नजिकै लेदोसहित पहिरो खसेपछि सडक दुईतर्फी नै अवरुद्ध भएको हो। पानी निरन्तर परिरहेकाले पहिरो पन्छ्याउन समस्या भइरहेको छ। अविरल र लगातारको वर्षाका कारण पहिरोको जोखिम उच्च रहेको भन्दै नारायणगढ मुगलिङ सडकमा राति सवारी चलाउन रोक लगाइएको छ। जिल्ला सुरक्षा समितिको बैठकले शुक्रबार बिहानैदेखि वर्षा भइरहेको र तत्काल रोकिने सम्भावना नरहेकाले मानवीय तथा भौतिक क्षति नहोस् भनेर रातको समयमा कुनै पनि सवारी चलाउन नदिने निर्णय गरेको हो। अविरल वर्षाका कारण पहिरो खस्दा काठमाडौँबाट हेटौडा जाने फालेक सडक अवरुद्ध भएको छ। स्थानीय निकायसँगको समन्वयमा बाटो खुलाउने प्रयास भइरहेको छ। पहाडी र हिमाली क्षेत्रमा रात्रि बस नचलाउन सरकारले आग्रह गरेको छ। सकेसम्म लामो दूरीमा यात्रा नगर्न यात्रुलाई आग्रह गरिएको छ। नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ।
तत्काल धान नकाट्न, अत्यधिक जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, तराई तथा मधेस क्षेत्रमा सकेसम्म भुइँतलामा अन्नपात नराख्न सरकारले आग्रह गरेको छ। पहिरोको जोखिम भएका ठाउँमा र नदी किनाराका बस्तीमा उच्च सतर्कता अपनाउन, दाउरा निकाल्न तथा माछा मार्न नदी किनारमा नजान समेत सरकारले आग्रह गरेको छ। वर्षाका कारण शुक्रबार नेपालको आन्तरिक उडान प्रभावित भएको छ। ठूलो वर्षाका कारण कम भिजिबिलिटीले समस्या भएको हो। काठमाडौँको आकाशमा कतार एयरवेजले 5 फन्को मारेको छ। कम भिजिबिलिटीका कारण दोहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाज आकाशमा 5 फन्को लगाएपछि बल्ल अवतरण हुन सफल भएको हो। चीनको ग्वान्झाउबाट काठमाडौँ आउँदै गरेको विमान शुक्रबार भारतीय आकाशमै होल्ड हुन पुगेको छ। खराब मौसमका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसक्दा विमान केही समय भारतीय आकाशमै होल्ड गर्नु परेको हो। सहकारीको रकम अपचलनबारे अनुसन्धानका लागि पक्राउ परेका गोर्खा मिडिया प्राइभेट लिमिटेडका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन प्रहरी हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 6 असोजमा काठमाडौँ शङ्खमूलमा पक्राउ परेका जोशीलाई सोही दिन पोखरा ल्याइएको थियो। सहकारी ठगीमा फरार रहेका बागलुङको धोरपाटा नगरपालिकाका मेयर देवकुमार नेपालीलाई भारतको नयाँ दिल्लीमा सुरक्षा अधिकारीले नियन्त्रणमा लिएका छन्। इन्टरपोलमा रेड नोटिस जारी भएका उनलाई दिल्लीमा फेला पारिएको भन्दै भारतीय पक्षले नेपाल प्रहरीलाई जानकारी गराएको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा 2 जनाको नाम सिफारिस गरेको छ। शुक्रबार बसेको परिषदको बैठकले उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका न्यायाधीश नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको हो। न्याय परिषदले उच्च अदालतका 14 जना न्यायाधीशको सरुवा गरेको छ। शुक्रबारको परिषदको बैठकले अरू थप 2 जनालाई विभिन्न न्यायाधिकरणको जिम्मेवारी तोकेको हो। शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको सन्देश उनले विश्व समुदायलाई दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र सिरिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। भेटवार्तामा नेपाल चीन द्विपक्षीय सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको बताइएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले पर्यटन क्षेत्रमा देखा परेका समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालको अर्थतन्त्रलाई सुधार गर्न समेत पर्यटन क्षेत्रको महत्त्वपूर्ण योगदान रहेकाले सरकार समस्या समाधानमा संवेदनशील रहेको उनले बताएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सबैले पदीय जिम्मेवारी पूरा गर्न निर्देशन दिएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले आफू मातहतका निकायलाई कर्मचारीलाई यस्तो निर्देशन दिएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उत्पादन, उत्पादकत्व र उद्यमशीलता वृद्धि सरकारको प्राथमिकतामा रहेको बताएका छन्। समृद्धिका लागि सम्पदा संरक्षण नाराका साथ ललितपुर रत्न तथा आभूषण सङ्घ र रोटरी क्लब अफ पाटन हेरिटेजको संयुक्त आयोजनामा शुक्रबारदेखि सुरु भएको Patan heritage gem and jewellery expo 2024 को उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकको समय परिवर्तन गरिएको छ। आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको बैठक सोही दिन बिहान 9 बजेका लागि सारिएको हो। रासोपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठक आइतबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्ने बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह आउँदो साता भुटान भ्रमणमा जाने भएका छन्। निजी भ्रमणको सिलसिलामा भुटान जान लागेको निर्मल निवासले जनाएको छ। दशैं तिहारमा लुटपाट, चोरी, डकैती लगायत 20 प्रकारका सुरक्षा चुनौती रहेको प्रहरीले जनाएको छ। चुनौती सामनाका लागि काठमाडौँमा 3765 प्रहरी परिचालन गरिँदैछ। दशैं र तिहारको सुरक्षामा काठमाडौँमा प्रहरीले तालिम प्राप्त कुकुर र ड्रोन परिचालन गर्ने भएको छ। चाडपर्व अवधिभर 15 दिनमा कम्तीमा 120 ठाउँमा तालिम प्राप्त कुकुर परिचालन गरिने भएको हो। राष्ट्रिय मानव अधिकार आयोगले दैनिक उपभोग्य खाद्यान्न तथा अन्य वस्तुहरूको बिक्री वितरणको अवस्था र उपलब्धता, सार्वजनिक यातायातको व्यवस्थापन लगायतका विषयमा अनुगमन गरेको छ। आयोगले दशैं, तिहार र छठ पर्व नजिकै गर्दा अनुगमनमा तीव्रता दिएको हो। नेकपा एमालेको विपद व्यवस्थापन तथा स्वयंसेवा विभागले चाडपर्वका बेला हुन सक्ने समस्याबारे सरकारको ध्यान आकर्षण गराएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाश सिंहलाई ज्ञापन पत्र बुझाउँदै एमाले दशैं, तिहार, नेपाल सम्बत, छठ र ईद जस्ता चाडहरूमा हुन सक्ने समस्याहरू सुल्झाउने तयारी गर्न माग राखेको हो। राष्ट्रिय सभा सदस्यहरूले वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी संघीय संरचना अनुकूल बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्।
शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा लाङटाङ राष्ट्रिय निकुञ्जको अनुगमन कार्यक्रमको समीक्षाको सन्दर्भमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले यस्तो बताएका हुन्। अखिल क्रान्तिकारीले 33 सदस्यीय पदाधिकारी र 243 सदस्यीय केन्द्रीय समिति बनाउने प्रस्ताव गरेको छ। किर्तिपुरमा जारी संगठनको 23औं राष्ट्रिय सम्मेलनमा प्रस्तावका लागि तयार बनाइएको विधानमा 33 सदस्यीय पदाधिकारी सहित 243 सदस्य बनाउने प्रस्ताव अघि सारेको हो। वर्षातका कारण गत असार 16 गतेदेखि रोकिएको निकुञ्जको सफारी सञ्चालनको तयारी थालिएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र जंगल सफारीका लागि बनेका सडक तथा पूर्वाधार मर्मत सुरु गरिएको हो। आइतबारदेखि काठमाडौँमा घरेलु उद्यमी मेला तथा दशैं महोत्सव हुने भएको छ। स्थानीय खानाका परिकार तथा मौलिक उत्पादन, स्वदेशी जुत्ता लगायतका 70वटा स्टल रहनेछन्। सुनको मूल्यमा दिनहुँ नयाँ नयाँ कीर्तिमान कायम भइरहेको छ। शुक्रबार सुन प्रति तोला 1,61,200 रुपैयाँमा कारोबार भयो। सरकारले दुग्ध तथा उखु किसानको बक्यौता तिर्न करिब 2 अर्ब रुपैयाँ निकासा गरेको छ। रकम निकासा भएसँगै उखु किसानले दशैं अगाडि नै बक्यौता रकम पाउनेछन्। 8 जिल्लाका उखु किसानले पाउनुपर्ने 1 अर्ब 45 करोड बढी रकम कृषि मन्त्रालयले रकमान्तर गरी भुक्तानीका लागि जिल्लाहरूमा पठाएको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ। सरकारले कञ्चनपुर, नवलपरासी पश्चिम, बारा, रौतहट, सर्लाही, महोत्तरी, सिराहा र सुनसरी जिल्लाका उखु किसानले पाउनुपर्ने रकमका लागि निकासा गरेको हो। दुग्ध किसानहरूको बक्यौता रकम तिर्न शुक्रबार मात्र सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले ऋण लगानीको तमसुक तथा भुक्तानीका लागि अनुमति दिएको छ। मन्त्री परिषद भदौ 20 गते दुग्ध विकास संस्थान डीडीसीलाई दुग्ध किसानहरूको बक्यौता रकम तिर्नका लागि शर्तसहित 60 करोड रुपैयाँ ऋण दिने प्रस्ताव स्वीकृत गरेको थियो। आबुखोला जलविद्युत कम्पनीको हकप्रद निष्कासनका क्रममा बिक्री नभएको 17,50,248 किता साधारण सेयर लिलामी बिक्रीमा खुलेको छ। शुक्रबारदेखि असोज 20 गतेसम्म यसमा आवेदन दिन सकिनेछ। नेपालमा एक वर्षमा 1 लाखभन्दा बढीले सुरक्षित गर्भपतन गराएका छन्। सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81 मा 1,05,098 जनाले गर्भपतन गराएका हुन्। 20 वर्ष मुनिका 4,628 जनाले गर्भपतन गराएका छन् भने 20 वर्षमाथिका 71,350 जनाले गर्भपतन गराएको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार औजारद्वारा सुरक्षित गर्भपतनको सेवा लिनेको संख्या 29,120 जना छन्। एन्फा महिला लिगको शीर्ष स्थानमा रहेको विभागीय टोली नेपाल एपीएफ क्लबले बागमती युवा क्लबलाई पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सुपर लिगमा प्रवेश गरिसकेको एपीएफले बागमतीलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। एन्फा महिला लिगको 3 खेल बाँकी हुँदै सुपर लिग खेल्ने 5 टोलीको छिनोफानो भएको छ। कोशी प्रदेश र वालिङ नगरपालिका शीर्ष 5मा रहँदै लिगको दोस्रो चरणमा प्रवेश गरेका छन्। एसिया रग्बीका अध्यक्ष काइस अल थलाई नेपालमा हुन लागेको Asia rugby Emirates 7 trophy 2024 का लागि नेपाल आउँदैछन्। प्रतियोगिता असोज 18 र 19 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। मोरङको बेलबारी 11 स्थित लक्ष्मी मार्गमा शुक्रबारदेखि सुरु हुने भनिएको 7औं बेलबारी अन्तर्राष्ट्रिय गोल्ड कप स्थगित गरिएको छ। पूर्वी क्षेत्रमा अविरल वर्षा भइरहेकोले गोल्ड कप स्थगित गरिएको हो। चीनको वुहान नजिकैको बुसाङ सिपयार्डमा चिनिया आणविक पनडुब्बी डुबेको छ। समाचार एजेन्सी रोइटर्सले उपग्रहलाई उद्धृत गर्दै यो जानकारी दिएको हो। डुबेको पनडुब्बी झाओ वर्गको थियो र आणविक शक्तिबाट चलेको थियो। घटना गत मे वा जुन महिनामा भएको भए पनि यसको जानकारी अहिले मात्रै बाहिरिएको हो। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा जारी साम्प्रदायिक झडपमा परे मृत्यु हुनेको संख्या 37 नाघेको स्थानीय अधिकारीले शुक्रबार जानकारी दिएका छन्। झडपमा 150 भन्दा बढी घाइते भएका छन्। हिजबुल्लाहमाथि पूर्ण शक्तिका साथ आक्रमण गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्ना सेनालाई निर्देशन दिएका छन्। लेबनानमा इजरायली हवाई आक्रमणमा हालसम्म 500 भन्दा बढीको मृत्यु भइसकेको छ। र सिगेरु इसिबा जापानको नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीको मुख्यालय टोकियोमा शुक्रबार भएको मतदानमा पूर्व रक्षा मन्त्री इसिबा नयाँ नेता चुनिएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। आज बिहानैदेखि देशभर उच्च वर्षा, आइतबारसम्म नै बाढी पहिरो र डुबानको जोखिम, लामो दूरीको यात्रा नगर्न र नदी तटमा नजान सरकारको आग्रह। सर्वोच्चमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदको निर्णयमा बारको आपत्ति, लेनदेन मिलाउन न्यायाधीश सिफारिस गरिएको बार अध्यक्षको आरोप, बार बेन्च विवाद फेरि उत्कर्षमा।
यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेको।
संयुक्त राष्ट्रसङ्घको महासभामा विश्व शान्तिका लागि प्रधानमन्त्री ओलीको अपिल, रुस युक्रेन युद्धदेखि इजरायल प्यालेस्टाइनबारे टिप्पणी, संक्रमणकालीन न्याय टुङ्ग्याउनेमा दृढता।
After the formation of my government, Parliament passed a transitional justice bill to settle transitional justice issue.
कंग्रेसमा पार्टी नेतृत्वका लागि नेताहरूको दौडधुप तीव्र, महाधिवेशन तोकिएको समयमै हुनेमा चौतर्फी आशंका, नेतृत्व लिन देउवालाई रिझाउनेदेखि नेताहरूको आआफ्नै दाउ। र पर्यटन न्याय र शान्ति भन्ने नारासहित देशभर विभिन्न कार्यक्रम गरी मनाइयो विश्व पर्यटन दिवस। पर्यटन क्षेत्रमा सरकारी योजना कार्यान्वयन भने कमजोर।
सत्कार र सहयोग मात्रै होइन, पाहुना त नातापत्ता इष्टमित्र आउँथे, खान्थे जान्थे, फेरि खुवाएर पठाउँथ्यो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, अमेरिकाले नेपालमा सुँगुर र कुखुराको मासु बेच्ने इच्छा राखेको खबर बाहिरिएको छ। अमेरिकाको यस्तो इच्छा स्वाभाविक लाग्छ? लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।